नमस्ते सबैलाई। साथीहरू, हिजो भिडियो बनाउँदा बनाउँदै बिजी भइयो, त्यही भएर त्यसलाई कन्टिन्यू गर्न सकिएन। अब यस्तै हो, बाटोघाटो लागेपछि सबै कम्प्लिट गर्न नि सकिँदैन। आज हामी यहाँ आइपुगेको पाँचौँ दिन हो साथीहरू। हिजो चाहिँ मैले तपाईँहरूलाई चाहिँ के भन्छ, हामी इलेक्ट्रो स्टिल कम्पनीसम्म पुगेको मैले भिडियो देखाएको थिएँ होइन। अनि इलेक्ट्रो स्टिल कम्पनीभित्र पनि मैले भनेको थिएँ कि त्यहाँ अब क्यामेराहरू अलाउड छैन है, जहाँ पनि त्यही भन्छ साथीहरू। त्यसैले उहाँहरूसँग कुरा गरेको चाहिँ हामीले भिडियो बनाउन सकेनौँ, हामीले भित्र कुरा गऱ्यौँ र मैले तपाईँहरूलाई भनेको छु है, त्यहाँ इलेक्ट्रो स्टिल कम्पनीको मान्छेहरूले पनि भन्नुभयो कि त्यो कम्पनी जुन मेरो जेठाजु, मेरो श्रीमानको दाजु पहिला काम गर्ने बेलामा चाहिँ अर्कै कम्पनीले लिएको हो र त्यसपछि धेरै वर्षपछि के भन्छ, त्यो कम्पनीलाई फेरि अर्को कम्पनीले चाहिँ कन्ट्र्याक्टमा लिएको के साथीहरू। कन्ट्र्याक्टमा लिएपछि त्यो काम गर्ने कामदारहरू पनि चेन्ज हुँदो रहेछ, रुल्सहरू पनि चेन्ज हुँदो रहेछ, युनिफर्महरू नै चेन्ज थियो। अब म फोटो राखिदिन्छु साथीहरू, हाम्रो दाजुको यहाँ स्क्रिनमा पनि फोटो राखिदिन्छु। त्यो फोटो लगाएको हेऱ्यो भनेदेखि उहाँहरूको सेक्युरिटीको ड्रेस अर्कै छ, अहिलेको सेक्युरिटीको चाहिँ अर्कै छ। अनि उहाँहरूले भन्नुभयो कि कुनै पनि अब कति वर्ष हराएको हो भनेर हामीले जुन वर्ष भन्यो, अब 36 वर्ष त भइसक्यो साथीहरू है। अनि त्यो 36 वर्षसम्मको कुनै पनि रेकर्ड छैन भन्नुभयो कि। त्यति बेला चाहिँ अब कुनै पनि डकुमेन्टेसन के अरे डकुमेन्टहरू चाहिँ डिजिटाइज नभएको होइन, अनि त्यसपछि ढड्डामा लेख्नुपर्ने, अनि त्यो ढड्डामा लेखेपछि लेख्यो च्यात्यो भन्ने कुरा नि भयो। त्यही भएर कुनै पनि हामीलाई चाहिँ इन्फर्मेसन त्यहाँबाट कलेक्ट भएन। तर कुरा गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो जुन गाउँमा काम गर्ने दाइले पनि भन्नुभएको थियो, थोरै पर अलि बजार छ कि इलावर भन्ने बजार छ। त्यो इलावर भन्ने बजारमा चाहिँ एउटा मुस्लिम कम्युनिटीको के भन्छ आलिजी भन्ने रहेछ, एउटा ग्रोसरी रहेछ, उहाँको चाहिँ पसल रहेछ। उहाँको पसलमा चाहिँ रासन पानी लिन जानुहुन्थ्यो अरे। अनि उहाँले नै आफ्नो घरमा चाहिँ भाडामा राख्नुभएको भन्नाले उहाँको घरमा चाहिँ बस्नुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ हाम्रो गाउँको एउटा दाजुले कुरा गर्नुभएको साथीहरू है। अनि त्यसपछि उहाँको के भन्छ त्यही इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई पनि भनेको त प्रायः जसो सबै यहाँको काम गर्ने कामदारहरूको रासन पानी लिने त्यही हो, आलिजीको पसलमै हो भनेर भन्नुभयो। हाम्रो गाउँको दाजुले भन्दाखेरि चाहिँ लालाजी भन्नुभएको थियो, अनि उहाँहरूले चाहिँ अलीजी भन्नुभयो। अनि हाम्रो गाउँको दाजुले भन्नुभएको थियो उहाँको हुलिया हेर्दाखेरि चाहिँ गोरो हुनुहुन्छ, अलिक पातलो पातलो हुनुहुन्छ भन्नुभयो। सेम उहाँहरूले पनि त्यही भन्नुभयो। अनि जति पनि कामदार छ त्यही पसलमा किन जानुहुन्छ, हरेक मान्छेले चिन्छ त्यहाँ अलीजीको पसल कुन हो भनेर भन्नुभयो भने चिन्नुहुन्छ भन्नुभयो। अनि उहाँको पसल पनि ठ्याक्कै एउटा मुस्लिम कम्युनिटीकै एउटा घरको जो स्ट्रक्चर हुन्छ त्यो त्यसैको आडामा छ भन्नुभयो कि। अनि हामी त्यहाँबाट निक्लेर गयौँ साथीहरू, केही चिजहरू केही इन्फर्मेसन सुरागहरू पाउँछ कि भनेर गयौँ। अनि त्यसपछि त्यहाँ पनि मैले भिडियो गर्न सकिनँ साथीहरू। अब हेर्नु है, अब भिडियोको लागि त मैले पर्मिसन लिनुपर्छ होइन, अब उहाँहरूले चाहिँ नगर्नु भनेर भन्नुभयो। अब त्यहाँ पुगेपछि चाहिँ हामी हेर्दै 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 गयौँ, वरिपरि मान्छेहरूसँग सोध्यौँ। सोधेर चाहिँ यो आलिजीको पसल कुन हो, ग्रोसरी पसल भनेको किनारा पसल साथीहरू। अनि त्यहाँ भनेको त उता पर देखाउनु भयो नेक्स्ट अर्को पसलतिर। अनि त्यहाँ गएर एकछिन उभियौँ हामी, किनकि एकदमै भिड हुँदो रहेछ। पसल चाहिँ ठुलो ठुलो नै छ उहाँको पसल। अनि मान्छेहरूको भिड यति थियो यति थियो, एकछिन हामी रुक्यौँ, त्यहीँ वेट गऱ्यौँ। अनि उहाँहरूले भनेको हुलिया जस्तो चाहिँ देखियो के, गोरो पातलो मान्छे। अनि त्यसपछि लगभग मेरो दाजु जुन जेठाजु भनौँ न, उहाँ बस्ने बेलामा चाहिँ उहाँको उमेर लगभग 30 टु 40 थियो अरे होइन। भनेपछि त्यसैको हिसाबले चाहिँ अहिले चाहिँ पुग्यो होला, 65-70 चाहिँ पुग्यो होला भन्ने कुरा भयो, ठ्याक्कै त्यस्तै थियो। अनि त्यहाँ एकछिन उभिएर अनि त्यहाँको कामदारहरूलाई सोध्यौँ, अनि आलिजी भन्ने उहाँ नै हुनुहुन्छ भनेर भनेको त हजुर हो भन्नुभयो। अनि ए भनेर भन्यो। अनि त्यसपछि यति भिड हुँदो रहेछ भन्दाखेरि हिजो त एकदमै झन् टन्नै थियो, फुर्सदै थिएन भनेर भन्नुभयो कि। अनि त्यो मान्छेहरू अलिक कम भएपछि हामी गयौँ, अनि उहाँलाई सोध्यौँ यताउति। अनि मैले भिडियोको लागि रिक्वेस्ट गरेँ, तर उहाँको छोरा पनि हुनुहुँदो रहेछ, त्यस्तै गोरो गोरो खालको छोरा पनि लगभग 40 45कै हाराहारीमा हुनुहुन्छ है। अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, फोटो देखायौँ साथीहरू। अब यहाँ चाहिँ के भयो भन्दाखेरि होइन, फोटो जब देखायौँ, तपाईँले यो मान्छेले चिन्नुहुन्छ भनेर देखाएको त उहाँले सिधै चिन्छु म भनेर भन्नुभयो क्या साथीहरू। उहाँको छोरालाई पनि देखाएँ, छोराले पनि भन्नुभयो कि हजुर चिन्छु भन्नुभयो कि। अब छोरा त हाम्रो जेठाजुभन्दा त अलि सानै उमेरको हुनुहुन्छ होइन, तर पनि हाम्रो जेठाजु काम गर्ने बेलामा त उहाँ त अलि थियो होला नि त, 10-12 वर्षको अथवा 15 वर्षको त्यस्तै थियो होला। त्यतिको बच्चालाई पनि याद हुन्छ त्यो मान्छे यहाँ आइरहेको थियो भनेर। अनि उहाँ लालाजीले भन्नुभयो, आलीजीले भन्नुभयो कि लालाजी पनि तपाईँलाई भन्छ भन्दाखेरि उहाँले हजुर हो भन्यो कि। अनि त्यसपछि सबै कुरा मिल्दै गएपछि अनि हामीले फोटो देखाएर सोद्धाखेरि आउनुहुन्थ्यो अनि यही सामान किन्नुहुन्थ्यो भनेर सबै भन्नुभयो। अनि उहाँको व्यवहारको बारेमा नि भन्नुभयो, धेरै बोल्नुहुन्थेन अरे। अनि त्यसपछि एकदम सिधा खालको मान्छे थियो, सिधा सोझो खालको मान्छे, अनि धेरै नबोल्ने भनेर भन्नुभयो क्या। अनि त्यो कुराहरू पनि मिल्यो। अनि त्यसपछि हामीले भन्यौँ कि तपाईँको घरमा यस्तो भाडामा बस्नुहुन्थ्यो अरे नि त, उहाँले फ्यामिली ल्याउनु भएको थियो अरे भनेर भन्दाखेरि उहाँले चाहिँ एक्सेप्ट गर्नु भएन। उहाँले भन्नुभयो कि मैले कसैलाई पनि मेरो घरमा यसरी भाडामा कसैलाई राखेको छैन र त्यो इलेक्ट्रो स्टिल कम्पनीमा काम गर्ने मान्छेहरूको जुन फ्यामिली हुन्छ उहाँहरूलाई चाहिँ राख्ने एउटा छुट्टै क्वार्टरै छ अरे साथीहरू, त्यही कम्पनीको होइन, त्यहीँ राख्छ अरे भनेर भन्नुभयो। अब त्यो भनेपछि अब हाम्रो गाउँको दाजुले भनेको कुरासँग मेल खाएन होइन, अब उहाँकै उसमा बस्नुहुन्थ्यो भनेर भन्नुभयो। तर उहाँले चाहिँ यो होइन, मैले चाहिँ राख्दिनँ, हामीलाई राख्न पनि दिँदैन। दाजुले भनेको चाहिँ सबै कुरा मेल खायो साथीहरू, तर त्यो क्वार्टरमा बस्छ भन्ने कुरा चाहिँ मेल खाएन। अब त्यहाँ किन खाएन भन्ने कुरा पनि क्वेसन छ होइन। उहाँले लालाजीले झुट बोल्नुभयो कि या फिर सत्य नै बोल्नुभयो कि है, अब त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ क्वेसन मार्क रह्यो। अनि त्यसपछि उहाँले चाहिँ सबै भन्नुभयो, हुलिया यस्तो थियो उस्तो थियो, चिन्छु यस्तो उस्तो। हामीसँग चाहिँ फोटो भनेको साथीहरू, उहाँ हाम्रो जेठाजु चाहिँ लगभग 23-24 वर्ष हुँदाखेरिको फोटो छ क्या साथीहरू। त्यो फोटो देखाउँदाखेरि उहाँहरूले चिन्नुभयो, मजाले एक्सेप्ट गर्नुभयो, हो आउँथ्यो, रासन पानी लिन्थ्यो, यो मान्छे यहीँ आउँथ्यो भनेर भन्नुभयो। अनि मैले फेरि लास्ट, तपाईँले चाहिँ लास्ट चाहिँ कुन वर्षमा चाहिँ देख्नुभयो त नि यो मान्छेलाई यहाँ चाहिँ सामान लिन आएको भन्दाखेरि चाहिँ उहाँले अब मैले बिर्सेँ भनेर चाहिँ भन्नुभयो कि साथीहरू, भन्न ठ्याक्कै यही वर्ष भनेर चाहिँ भन्न सक्नु भएन। अनि उहाँले चाहिँ सजेस्ट गर्नु, उहाँले त्यसपछि चाहिँ उहाँले सजेस्ट गर्नुभयो यसरी गर्नुभन्दा अब नेपालमै जानु, केही गर्नु, पुलिस केसबाट यो प्रक्रियाबाट जानु भनेर भन्नुभयो साथीहरू होइन। अनि उहाँहरूले पनि फोटोहरू लिनुभएको छ, यदि यो मान्छे यहाँ फेरि आयो भनेदेखि, देख्यो भनेदेखि हामी खबर गर्छौँ भनेर हामीले वाट्सएप नम्बर पनि छोडेका छौँ साथीहरू, फोटो पनि छोड्यौँ होइन। तर ठ्याक्कै एउटा मात्रै आधार भनेको होइन त्यो उहाँ नै हुनुहुन्थ्यो, उहाँ र उहाँको छोराले नै हो आउँथ्यो भन्ने मात्रै भयो। अब अरू मान्छेले त कसले चिन्नु साथीहरू होइन, कसलाई सोध्नु, अनि जसलाई देखाए पनि चिन्दैन भन्ने कुरा हुन्छ होइन। कम्पनीमा गयो जाँदाखेरि पनि थाहा छैन यस्तो कुरा, केही हामीसँग केही रेकर्डै छैन भनेर भन्नुभयो। त्यसपछि अब लालाजीले त्यस्तो भनेपछि हामी अब के भन्छौँ त साथीहरू, अब त्यसपछि हिँड्यौँ। अनि उहाँले चाहिँ एउटा फेरि लालाजीबाट एउटा सजेस्ट आयो कि एउटा चाहिँ नेपालमा गएर कानुनी के भन्छ पुलिस प्रक्रियाबाट जानुहोस् भनेर भन्नुभयो। अर्को के भन्नुभयो भनेदेखि अरू पनि यहाँ इन्डस्ट्रियल एरियाहरू छ, टाडा भन्ने एउटा ठाउँ रहेछ, त्यो इलावर पछि अर्को टाडा भन्ने अर्को स्टेसन आउँदो रहेछ, हो त्यो ठाउँमा जानु, त्यहाँ चाहिँ ठुलो एरिया छ, इन्डस्ट्रियल एरिया छ भनेर भन्नुभयो। के थियो अरे इन्डस्ट्रियल एरिया? त्यो टाडा भन्ने ठाउँमा हामी गयौँ। अनि त्यसपछि त्यहाँ त्यसको लागि हामीले टिकट काट्यौँ ट्रेनमा। अनि त्यसपछि त्यहाँ पुगेपछि टेम्पोको लागि हामीले के भन्छ भन्दाखेरि चाहिँ टेम्पोको मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि साथीहरू, त्यो टाढामा रहेको जुन त्यो ठाउँमा रहेको जुन इन्डस्ट्रियल एरिया छ एकदमै ठुलो छ, त्यहाँ 90 भन्दा पनि बढी इन्डस्ट्रीहरू छ भनेर भन्नुभयो क्या साथीहरू। 20-30 त्यस्तै 20-30 किलोमिटरको डिस्टेन्समा चाहिँ थुप्रै छ भन्नाले त्यो एउटा इन्डस्ट्रीबाट अर्को इन्डस्ट्रीमा जानलाई तपाईँको धेरै लाग्छ, त्यत्रो किलोमिटरहरू छ, तपाईँको दिनभरि नै लाग्छ भनेर भन्नुभयो। उहाँले चाहिँ खासै कुन चाहिँ इन्डस्ट्रीमा जाने हो भनेर भन्नुभयो कि साथीहरू। अब हामीलाई त फेरि आलीजीले दिनुभएको आइडिया हो, त्यो इन्डस्ट्रियल एरियामा जानु भनेर भन्नुभएको हो। किनकि हाम्रो जुन दाजुको जुन श्रीमती हुनुहुन्थ्यो उहाँले चाहिँ साबुन फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो पछि भनेर भन्नुभयो कि साथीहरू। अनि त्यसपछि साबुन फ्याक्ट्रीको उसमा काम गर्नुहुन्थ्यो। अनि अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि यस्तै कपडामा चाहिँ जुन प्रिन्ट गर्ने हुन्छ नि, प्रिन्टिङ हो त्यस्तो खालको, त्यो बुट्टाहरू भर्ने खालको त्यस्तो फ्याक्ट्रीमा नि काम गर्नुभएको भनेपछि अब हामीलाई ठ्याक्कै उहाँले चाहिँ ठ्याक्कै नामै भन्नु भएन। अनि नाम नभनेपछि त हामी के गर्नु पर्यो भन्दाखेरि अब इन्डस्ट्रियल एरियामा जाउँ, अनि त्यसपछि त्यहीँ सबै इन्डस्ट्रीहरू भएपछि त पक्कै थाहा लाग्छ होला भनेर जाँदाखेरि अब टेम्पोवालालाई भन्यो कुनमा जाने भन्नुभयो के। अनि हामीले उहाँहरूलाई भन्यो यहीमा भन्ने पनि हामीलाई थाहा छैन, तपाईँहरू इन्डस्ट्रियल एरियामा लिएर जानु भन्दाखेरि होइन त्यसो भनेर हुँदैन, एउटामा भन्नु, त्यहाँ त यत्रो ठुलो छ भनेर भन्नुभयो। अब उहाँहरूको अब टेम्पोको रेट पनि होला, त्यो अनुसारले भन्नलाई पनि होला नमिलेको। त्यसपछि अलिकति त्यहाँ गडबड भयो साथीहरू, एकछिन गन्थन मन्थन भयो होइन। अनि त्यसपछि त्यसो भए एउटा छुट्टै सपको फ्याक्ट्री छ त भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ हो त्यो चाहिँ इन्डस्ट्री एरियाबाट थोरै पर छ भनेर भन्नुभयो। ठिक छ त्यसो भए त्यतातिर लानु, हामी त्यहाँ जान्छौँ भनेर भन्यो। अनि त्यसपछि त्यो टेम्पोवालाहरूलाई पनि भन्यौँ कि हामी यसरी यसरी आएको, हाम्रो यस्तो यस्तो फ्यामिली मेम्बरहरू हराउनु भएको हो, त्यसको खोजीमा आएको हो, त्यसैले चाहिँ त्यहाँ जानुपर्ने हो भनेर उहाँहरूलाई भन्दाखेरि त्यसो भए त होटल रेस्टुरेन्टमा नि यता छन् नेपालीहरू, उहाँहरूसँग पनि सोध्नु न भनेर भन्नुभयो क्या। अनि ल हिँडौँ न त भनेर पहिला साबुन फ्याक्ट्रीमा गयौँ। साबुन फ्याक्ट्रीमा गएर सोध्यौँ यस्तो यस्तो हुलिया भएको मान्छे भनेर फोटो देखायौँ, यो यो उमेरको अहिले यति वर्ष भयो, अनि यहाँ काम गर्नुहुन्छ या अथवा काम गर्न आउनुभएको थियो र यहाँ भनेर हामीले सोद्धाखेरि चाहिँ उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, हामीसँग यहाँ कुनै पनि नेपाली छैन, अनि त्यसपछि पुरानो रेकर्डहरू पनि छैन। किनभने साथीहरू नेपालमा जस्तै हो कि यहाँ पनि त्यो बेलामा पनि इन्टरनेट थिएन, फोनहरू अब ल्यान्डलाइन मात्रै हुन्थ्यो होइन। त्यति बेला एकदमै डेभलप भएको भनेको ल्यान्डलाइन मात्रै हो, त्यो चाहिँ अब फ्याक्ट्रीहरूमा मात्रै हुने भयो, ठाउँ ठाउँमा हुने भयो, धनीमानीहरूकोमा हुने भयो। अब यस्तो हर कोहीसँग सेलफोन हुने खालको चाहिँ थिएन साथीहरू। त्यसैले अब उहाँहरूले भन्नुभयो कि अब त्यो पनि त्यहाँ पनि अब रजिस्टर गर्ने कुराहरू पनि त्यस्तो पनि केही पनि छैन, कम्प्युटराइज नभएको भनौँ न, डिजिटाइज नभएको हरेक चिजहरू त्यस्तो थिएन भनेर भन्नुभयो। अनि हाल चाहिँ त्यहाँ चाहिँ काम गर्ने मान्छे भनेको यहीँ तामिलको मान्छे, अनि त्यसपछि के भन्छ अर्को आन्ध्र प्रदेशको मान्छे र यहाँ तामिलको मान्छेहरू मात्रै काम गर्छ, कुनै पनि नेपाली काम गर्दैन, अन्तबाट आएको मान्छेहरू कुनै पनि काम गर्दैन यहाँ भनेर भन्नुभयो कि। अनि त्यसपछि हामी त्यसपछि लाग्यो। त्यो साबुन फ्याक्ट्रीले चाहिँ मेडिम्याक्स साबुन बनाउँछ साथीहरू, बुझ्नुभयो। अनि मैले जुन हाम्रो दाजु पहिला सबैभन्दा पहिला काम गरेको Electro Steel Casting Private Limited भनेको छ नि, ल हेर्नु साथीहरू, त्यो साबुन बनाउने कम्पनी, त्यो कम्पनीले चाहिँ यस्तो खालको यो मेडिम्याक्स भन्ने छ है, यो वाला मेडिम्याक्स होइन, यो होटलमा बस्दा पनि तपाईँहरूको यो होटलमा पनि राख्छ अनि पसलहरूमा पनि राख्छ। यो चाहिँ हामीले चाहिँ छुट्टै किनेको साथीहरू, अब मुख धुनको लागि दिन त होटलमा पनि दिन्छ के अरे है। यही मेडिम्याक्सको यो यसैको हो, यो यसैको कम्पनी हो त्यो। उहाँहरूले चाहिँ कोही पनि आउनु के अरे यस्तो नेपालीहरू कोही पनि गर्नुहुन्न भनेर भनेपछि हामी लाग्यौँ दुई चारवटा होटल रेस्टुरेन्टमा, ठुल्ठुलो होटल रेस्टुरेन्टमा गयौँ, नेपालीहरूलाई भेट्यौँ। तर नेपालीहरूमा चाहिँ कस्तो थियो त भन्दाखेरि साथीहरू एकदम यङ जेनेरेसनको बाबुहरू मात्र थियो के, कोही 7 महिना आएको, कोही 2 वर्ष आएको होइन। अब उहाँहरूले चिन्ने कुरा नै भएन। अनि हामीले चाहिँ अब यतिकै हो भनेर अब यस्तो चाहिँ हुँदैन भनेर भन्नुभयो। त्यसपछि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि साथीहरू, त्यहाँ जुन त्यो इन्डस्ट्रियल एरिया पनि त्यही होटल रेस्टुरेन्टको नजिकै थियो क्या। अब त्यहाँ जाउँ न त एकचोटि भन्दाखेरि अब सम्भवै छैन। अब त्यो टेम्पो अटोवालाले के भन्नुभयो भन्दाखेरि तपाईँ कसरी जानुहुन्छ त्यो भित्र, त्यहाँभित्र जानको लागि पनि साथीहरू कामदार अथवा अरू मान्छे त अब हुने कुरा भएन, कामदारहरू जानको लागि बायोमेट्रिक सिस्टम हुन्छ भने मैले भने कि त्यहाँ के भन्छ वाचम्यानहरू हुन्छ होला, त्यहाँ कोही रेकर्ड हुन्छ होला नि त, त्यहाँ काम गर्ने अहिले उहाँ हुनुहुन्छ भनेदेखि, त्यहाँ काम गर्नुहुन्छ भनेदेखि यस्तो यस्तो फलानु फलानु मान्छे छ कि भनेर सोध्छु भनेर भन्दाखेरि अटोवालालाई के भने त्यस्तो केही पनि हुँदैन अहिलेको त्यहाँ वाचम्यानसँग भेट्नलाई पनि भित्र त्यो बायोमेट्रिक गरेर तपाईँको फेस स्क्यानहरू गर्नेदेखि लिएर हाम्रो यो थम्सहरू हुन्छ नि, हो त्यो बायोमेट्रिक गरेर मात्रै गेट खुल्ने, अनि त्यसपछि कामदारहरू भित्र जाने होइन, अनि त्यसपछि त्यहाँ बल्ल वाचम्यानहरू हुन्छ अरे कि त्यो भित्र हुन्छ अरे वाचम्यानहरू पनि भनेपछि अब त्यत्रो ठुलोमा चाहिँ अब सम्भवै भएन। अनि उहाँले चाहिँ के सजेस्ट गर्नुभयो भनेदेखि जब त्यो कामदारहरू फर्किन्छ त्यति बेला हेर्नु बरु भनेपछि त अब त्यत्रो इन्डस्ट्रीबाट अब थुप्रै छ गेट होइन, लाइन बाई लाइन छ, त्यत्रो कुन कुन गेटबाट हेरेर साध्य हुनु साथीहरू होइन। अनि त्यो उहाँहरू जब निस्किन्छ तब हेर्नु भन्ने कुरा भयो। हेरेर चाहिँ साध्य हुँदैन साथीहरू। हामी चाहिँ कुनै पनि उसमा चाहिँ रेकर्ड छ कि छैन, उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ सोध्नलाई हो। त्यसैले त्यो कुरा पनि सम्भव भएन। त्यसपछि हामी फर्कियौँ। अनि हामी अब डाइरेक्ट कहाँ आयौँ भन्दाखेरि साथीहरू चेन्नईमा। अहिले म चेन्नईको यो होटेल रुम बुक गरेर हामी बसेको हो। हिजो बेलुकी हामी आइपुगेका थियौँ, ट्रेन समाएरै आएको हो। एकदमै थकित भएको होइन, वाक्कै प्याक्कै दिक्कै भोकले पनि त्यस्तो टायर्ड भएको थियो कि फेरि बाहिरको टेम्परेचर यति गर्मी छ तपाईँको यो। अनि यो चाहिँ चेन्नई तपाईँहरूलाई चाहिँ अब थाहा होला, यसलाई चाहिँ पहिला मद्रास भन्थ्यो। ठ्याक्कै हामी सेन्ट्रल चेन्नईमा छौँ साथीहरू। यहाँ अहिले म बाहिरको पनि देखाउँछु है, या फिर तपाईँहरूले मेरो अर्को नयाँ भ्लगमा देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ साथीहरू, एउटा सकिङ पोइन्ट के छ भन्दाखेरि तपाईँको आजको जुन हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि एउटा सकिङ कुराबाट आउँछ कि साथीहरू। हामीले बारम्बार जुन हाम्रो जेठाजुको श्रीमती हुनुहुन्थ्यो उहाँ लेडी, उहाँलाई चाहिँ त्यो दिदीलाई हामीले फेरि कल गऱ्यौँ। कल गरेपछि अनि बारम्बार हामीले सोध्यौँ तपाईँ चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा बस्नुहुन्थ्यो त्यो इलाबुर भन्ने ठाउँमा भन्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ पछि चाहिँ एउटा भोइस मेसेज छोड्नु भएको रहेछ साथीहरू। यहाँ भोइस मेसेज पनि छ है, अब यो भोइस मेसेज पनि राख्न त मिल्छ मिल्न त यहाँ। अनि यहाँ भोइस मेसेजमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँ जब नेपाल आएपछि जेठाजुको साथीलाई फोन गर्दाखेरि के कसो छ दाईको हालखबर के कसो छ भनेर फोन गरेर सोद्धाखेरि चाहिँ उहाँ त अहिले जेलमा हुनुहुन्छ भनेर भन्नुभएको थियो रे त्यति बेलाको कुरा। यो कुरा भनेको लगभग तपाईँको 96, 95, 96, उहाँ 95मा रिटर्न हुनुभएको हो 1995तिर। अनि लगभग त्यस्तै त होला है, 95 या 96कै कुरा हो यो कुरा। अनि उहाँले चाहिँ फोन मार्फत चाहिँ हजुरको भन्नाले श्रीमान अथवा दाई चाहिँ जेलमा हुनुहुन्छ अरे। उहाँले चाहिँ अनि के कारणले चाहिँ जेलमा बस्नुभयो भन्दाखेरि उहाँले चाहिँ अब अर्काको श्रीमतीसँग लागेर जेलमा बस्नु भएको छ अरे भनेर भन्नुभएछ साथीहरू। हामीसँग यहाँ छ, यहाँ पुरा यो भोइस मेसेजै छ। यस्तो भएपछि अब हाम्रो यो काम चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै यो घटनाले चाहिँ ट्विस्ट लियो कि साथीहरू। उहाँ जिउँदै हुनुहुन्छ कि या मरिसक्नुभयो कि या फिर अर्को बिहे गरेर बस्नु भएको छ कि भनेर इन्फर्मेसन कलेक्ट गर्न भनेर आएको घटनाले चाहिँ ट्विस्ट लिइदियो साथीहरू, ठ्याक्कै मोड अर्को लिइदियो। अब जेलमा छ, अर्काको श्रीमतीसँग लागेर जेलमा बस्नु भएको छ। हामी यत्रो खर्च गरेर आइसक्यौँ साथीहरू। यहाँ आएपछि मात्रै उहाँको जुन उहाँ मेरो जेठाजुको श्रीमती हुनुहुन्थ्यो, उहाँले चाहिँ यो बेलामा आएर हामीले कन्ट्याक्ट गर्दाखेरि मात्रै भन्नुभयो कि त्यति बेला चाहिँ के भन्छ जेलमा पर्नु भएको छ रे भनेर भन्नुभएको थियो भनेर भने क्या साथीहरू। उहाँले चाहिँ कति वर्ष अगाडि चाहिँ अब कन्ट्याक्टमा हामीले बोलाउँदाखेरि उहाँहरू आउँदाखेरि पनि यो कुरा भन्नु भएन। अब जब हामी यहाँ खोजी तलास गर्न आयौँ बल्ल भन्नुभयो। अब उहाँले चाहिँ साँच्चैकै भन्नुभयो कि या फिर कुरालाई बनावटी बनाएर चाहिँ भन्नुभएको हो, यो त उहाँलाई नै थाहा छ साथीहरू होइन। उहाँलाई सत्य तथ्य चाहिँ उहाँलाई नै थाहा छ साथीहरू। के भयो, अब बुढाबुढीमा आर्गुमेन्ट भएको थियो कि या फिर केही अरू कुरा नै भएको थियो कि, अनि त्यो यहाँबाट यो मद्रास छोडेर उहाँ नेपाल जानुको कारण होइन, एक्लो जानुको कारण धेरै रिजन छ साथीहरू। तपाईँहरूलाई यो स्टोरी त सुनाउनु अब सुनाएर साध्य पनि हुँदैन साथीहरू। अब कति धेरै रिजन छ कि, त्यही भएर यहाँ क्वेसन मार्क आएको छ कि उहाँ जिउँदै हुनुहुन्छ या मरिसक्नुभयो भन्ने कुरा क्वेसन छ कि साथीहरू। फ्यामिली इमर्जेन्सी भनेपछि अब डकुमेन्टेसनको कुराहरू नै आउँछ।
त्यसैले गरेर हामी यहाँ आउन बाध्य भएको हो। अब मैले हिजो पनि तपाईँहरूलाई बारम्बार भनिसकेँ कि हरेक मान्छेले प्रश्न गर्छ कि किन पहिला गर्नु भएन भनेर। त्यो बेलामा त्यस्तै थियो साथीहरू। अहिले यो बेलामा आउँदा त मैले तपाईँहरूले भिडियो ठाउँ ठाउँमा गर्न सकिरहेको छैन कि मलाई कुनैमा अलाउड छैन, कुनैमा मलाई आफ्नै मान्छेले दिनुभएको छैन कि नगर भनेर पनि दिनुभएको छैन। नत्र मैले हरेक त्यहाँको लोकल मान्छे बोलेको पनि तपाईँहरूलाई म भिडियो गरेर देखाइदिन्थेँ। यस्तो जहाँसम्म अब हामीले यति खर्च गरेर दुःख गरेर आइसक्यौँ, अब मान्छेहरूले भन्नुहुन्छ कि केही नगरेको, केही नगरेको, यो पुलामीहरूले, पुलामीको फ्यामिलीहरू चाहिँ केही नगरेको भन्नुहुन्छ। गरेको हो साथीहरू, नगरेको होइन। मेरो हस्बेन्डले पनि सर्भिसमा हुँदाखेरि धेरै पत्राचार गरेको हो। हिजो पनि मैले त्यही कम्पनीमा पनि उहाँ कम्पनीको मान्छेहरूलाई पनि भनेको हो साथीहरू, मेरो हस्बेन्डले सर्भिसमा हुँदाखेरि यसरी लेटर पठाउनु भएको थियो, तर लेटरको चाहिँ कुनै पनि रिप्लाई आएन, यताउति सबै भनिदिनु भएको साथीहरू। तर मान्छेहरूले खालि के भन्छ, यो फ्यामिली, यो राणा फ्यामिलीहरूले, यो पुलामी फ्यामिलीहरूले चाहिँ केही नगरेको कस्तो खालको हो भनेर के के लालछनाहरू पनि लगाएको छ होइन। तर त्यस्तो होइन, उहाँहरूले आफ्नो हक अधिकार मात्रै खोज्नुहुन्छ होइन। तर यहाँ पनि हाम्रो पनि हक अधिकार छ नि त। अब यत्रो वर्षदेखि मिसिङ भएको छ, आमा चाहिँ छोरा आउँछ भनेर कुरेर चाहिँ अब बुढी आमा हुनुहुन्छ, 83 वर्ष पुग्नुभयो, सरी साथीहरू, 83 वर्ष पुग्नुभयो बुढी आमा। अब बाबा अब बितिसक्नुभयो होइन, ससुरोबा अब उहाँ पनि हुनुहुन्न। छोरा आउँछ कि आउँछ कि आउँछ कि भनेर उहाँको मेन्टल हेल्थ पनि राम्रो छैन साथीहरू। यस्तै यस्तै चिजहरूले नै हो असर पार्ने होइन, स्ट्रेस डिप्रेसन यस्तोमा गएर पनि हो। अब यो कन्डिसन कसले बुझ्ने साथीहरू, अब मान्छेहरूले त बुझेको छैन नि त। त्यही भएर हामीले नगरेको चाहिँ होइन, अहिले पनि हामी गरेकै हो होइन। यत्रो यत्रो बिदा लिई आएको छ साथीहरू, हेर्नु न, यत्रो हप्ता हप्ताको मैले छुट्टी लिएर आएको छु, श्रीमानसँग आएको छु यसरी। अनि त्यसपछि यो कुराहरू चाहिँ तपाईँहरूले अब कतिजनाले हेरिराख्नु भएको छ है, बुझिदिनु होला। अर्को कुरा साथीहरू मैले तपाईँहरूलाई भन्न बिर्सेँ, अब यो जुन कारागारको कुरा, जेलको कुरा छ, अब यो प्रक्रियामा जानको लागि पनि हामीलाई डकुमेन्ट चाहियो साथीहरू, डकुमेन्ट छैन। ल हेर्नुहोस् है, यस्तो अवस्था छ कि मान्छेले भन्न सजिलो छ कि ए बिना केही सुराग, बिना केही प्रमाण चाहिँ त्यसै गएर हुन्छ भन्नुहुन्छ कि साथीहरू। तर अब छ पनि त के त नि हामीसँग छ, केही पनि छैन कि साथीहरू, केही पनि छैन। एउटा पहिला गरेको पत्रचारको एड्रेसको आधारमा हामीले गुगल गरी गरी यताउति गरी गरी हामी यहाँ आइपुग्यौँ र मान्छेहरूसँग, एक दुई मान्छेहरूसँग सोधेर आइपुग्यौँ। अहिले न कुनै नेपालीले त्यहाँ काम गर्छ, न हाम्रो कुनै आफन्त छ यहाँ है, कोही आफन्त पनि छैन कि आफन्तहरू भएको भए पनि सजिलो हुन्थ्यो, कोही आफन्त पनि छैन है। र अर्को कुरा अब जो जेलको कुरा गर्नुभयो, अब त्यहाँ जान त अब अर्को हाम्रो प्लानिङ चाहिँ छ, अब हामीसँग रह्यो त्यो मात्रै। जेलमा जानको लागि पनि एफआइआरको त्यो डकुमेन्ट चाहिन्छ भनेको छ। एफआइआर गरिदिएन साथीहरू, यो अलि उसको कुरा भयो, पुलिस स्टेसनमा गयो गरिदिनु भएन, टाइम ड्युरेसन लङ भयो, यो चाहिँ हुँदैन भनेर भन्नुभयो। अब यहाँको पुलिसहरूले किन त्यसो भन्नुभयो भन्ने कुरा अब उहाँहरूलाई पनि थाहा छ होइन। त्यसैले अब जान चाहिँ हामी जान्छौँ, त्यहाँ एकचोटि हामी सोधपुछ त गरौँ न होइन, गर्न त पाइन्छ, अब भित्र जाने नजाने अब यो कुरा सत्य हो या फिर के हो, अब उहाँहरूले भनेको भरमा हो कि साथीहरू। अब सबै कहानी उहाँलाई नै थाहा छ। उहाँलाई भनेको उहाँ दिदीलाई, जेठाजुको श्रीमती हुनुहुन्थ्यो, उहाँ दिदीलाई नै थाहा छ सबै स्टोरी, उहाँलाई थाहा छ सबै हरकतहरू, सबै के भएको थियो, के भएको चाहिँ थियो भन्ने कुरा चाहिँ उहाँलाई नै थाहा छ। झगडा भयो, के भयो, कहाँ जानुभयो, या कुनै के कस्तो केही घटना घटेको थियो कि है साथीहरू, बुझ्नु होला है, केही घटना घट्यो कि घटना घटायो कि, हेर्नुहोस् है, मैले चाहिँ ब्लेम गर्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ सबै यो यत्रो वर्ष चाहिँ भएको जुन छ यो घटनाको चाहिँ स्टोरी चाहिँ मेन स्टोरीको बेस भनेको के भन्छ मूल उस भनेको उहाँलाई नै थाहा छ। उहाँले राम्रोसँग खुलाइदिनु भयो भने, सत्य तथ्य खुलाइदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो होइन। उहाँले अब यत्रो वर्ष त्यो आउने बित्तिकै तपाईँको 1995मा आएको हो कि साथीहरू, 1995मा भनेको रहेछ साथीहरू, 1995मा आएको रहेछ साथीहरू। उहाँ आउने बेलामा चाहिँ यहाँको लगभग 2051-52 साल पर्छ, यो कन्भर्ट गर्यो भने 52 साल पर्यो है। यो 2052 सालमा आउँदाखेरि उहाँले किन आएपछि पनि भनौँ न, अब उहाँ हाम्रो यो जेठाजुको साथीलाई फोन गर्दाखेरि चाहिँ उहाँ त यस्तो भएको छ अरे भनेपछि पक्कै उहाँले एक वर्षपछि गर्नुभयो कि या फिर 6 महिनापछि गर्नुभयो होइन। उहाँलाई फोन भनेको जेठाजुको साथीलाई गर्दाखेरि चाहिँ त्यसो भन्नुभएको थियो अरे के जेलमा छ भनेर। अनि उहाँले यो कुरो किन भन्नु भएन त्यति बेला नै? उहाँले त छोड्नु पर्ने थियो नि त। अनि गल्ती अब यो साँच्चैको यो जेलमै भएको कुरा उहाँले गर्नुहुन्छ भनेदेखि उहाँले त त्यति बेला नै इन्फर्म गर्नु थियो नि त घरको मान्छेलाई, ल है तपाईँको छोरा चाहिँ यसरी जेलमा छ अरे, के अरे उहाँको साथीबाट मैले खबर पाएको छु, लौ न कसरी हुन्छ, झिक्न जानु पर्यो अथवा केही प्रोसेस गर्नु पर्यो भनेर भनेको भए त केही न केही त हुन्थ्यो होला नि त साथीहरू। यत्रो वर्षमा हेर्नु त यो कुरा, यो घटना लुकाएर राखेको तपाईँको 36 इयर्स भयो कि। अनि हामीले के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ। गर्न सक्छौँ र सक्दैनौँ भनेपछि जुन मेन मान्छेले नै कुरा लुकाउनु भएपछि यस्तो हुन्छ क्या साथीहरू, तपाईँहरूले बुझ्नु होला। म यही अनुरोध गर्दछु साथीहरू, हामीले सकेसम्म गर्न खोजेको काम गरिरहेछौँ र यही हो। उहाँ दिदीले जबसम्म सत्य तथ्य घटना के भएको थियो त्यति बेला होइन, हस्बेन्ड वाइफमा त भयो होला, केही न केही खटपट भयो कि। फेरि यस्तो छ कि साथीहरू, तपाईँहरूलाई स्टोरी भन्दै जाँदाखेरि चाहिँ अब भनिहालौँ है, अब 1990मा लग्नु भएको रहेछ हाम्रो यो दिदीलाई चाहिँ, यता यहाँ ल्याउनु भएको रहेछ यहाँ मद्रासमा। अनि त्यसपछि उहाँले त्योभन्दा अगाडि पनि काम गर्नुभएको, 2 वर्ष अगाडि, 2-3 वर्ष भनेपछि तपाईँको लगभग 87, 88, 89 भनौँ न, यो 3 वर्ष चाहिँ यहाँ गर्दाखेरि चाहिँ घरमा चाहिँ पत्रचार हुने होइन, छुट्टी पनि आउने, पत्रचार पनि लेख्ने गर्नुभयो। त्यसपछि श्रीमतीलाई लान्छु भनेर उहाँले चाहिँ बाबुआमासँग अनुमति माग्नुभयो, लिएर जानुभयो। लिएर गएपछि 1990मा चाहिँ यहाँ ल्याउनु भयो कि यो के भन्छ तमिलनाडु भन्छ, यो तमिलनाडु स्टेटमा, यो तमिलनाडुको पनि हिजो अस्ति मैले देखाइसकेँ तपाईँहरूलाई, गुम्दी पुम्दी नजिक रहेको एउटा सानो सहर छ, त्यसलाई चाहिँ इलाबोर भन्छ। त्यसमा ल्याएर त्यो इलेक्ट्रो स्टिल कास्टिङ कम्पनीमा काम गर्न चाहिँ आउनुभएको थियो, फ्यामिलीले ल्याउनु भएको थियो 1990मा। अब उहाँ चाहिँ 1990मा आएपछि 95मा रिटर्न भएको विदाउट हस्बेन्ड होइन। कोसँग फर्किनु भयो, केसँग फर्किनु भयो, त्यो हामीले केही थाहा छैन साथीहरू। तर उहाँ चाहिँ जेठाजु बिना नै आउनुभएको हो है, जेठाजु बिना नै आउनुभएको। अनि यो 5 इयर्स ड्युरेसनमा चाहिँ घरमा केही पनि भएन साथीहरू, न केही चिठीहरू भयो, न फोन त अब त्यति बेला हुने कुरै नै भएन साथीहरू, चिठीहरू पनि केही पनि पठाएको थिएन साथीहरू। त्यही भएर त्यति बेला के भएको थियो त नि, त्यो 5 वर्षमा चाहिँ किन चिठी पठाएन त नि भन्ने प्रश्न पनि छ क्या साथीहरू। अब उहाँलाई सोध्यो भने उहाँ भन्न सक्नुहुन्न, भनेपछि त दाल में कुछ काला है भन्ने त हुन्छ त साथीहरू। अब फेरि उहाँलाई नै सबै कुरा ब्लेम लगायो, ब्लेम लगायो भन्नुहुन्छ कि साथीहरू। उहाँलाई नै नभनेपछि त कसले कसले भन्नु साथीहरू, श्रीमतीले नै नभनेपछि त, किनकि दाइसँग त हामी गएको होइन, मेरो हस्बेन्ड, मेरो जेठाजुहरू, मेरो अरू जेठाजुहरू, मेरो देवरहरू गएको त होइन साथीहरू, नन्द आमाजीहरू गएको त होइन। हामी गएको भए त हामीलाई थाहा हुन्थ्यो नि त, हामीले भन्थ्यो नि त। उहाँ नै जानुभएको त सबै कहानी त उहाँलाई थाहा छ नि त। त्यो 5 वर्षमा चाहिँ किन पत्रचार गर्नु भएन, किन कन्ट्याक्टलेस हुनुभयो त्यति बेला, त्यो 5 इयर्स ड्युरेसनमै केही घटना भएको हो कि? हामी त यो 36 इयर्स भनेको त अब 95देखि लिएर चाहिँ यति बेलासम्म हामीले काउन्ट गरेको साथीहरू। सो यस्तो छ है, अब राम कहानी यस्तो छ साथीहरू। अब आजको काम भनेको आज हामी जान्छौँ यहाँ सेन्ट्रल जेलमा जान्छौँ साथीहरू। यो भनेको त हेडक्वार्टर जस्तै भयो साथीहरू। अब यसमा हेरौँ है, अब उहाँहरूले डकुमेन्ट माग्यो भने त हामी केही गर्न सक्दैनौँ साथीहरू, हामीसँग केही पनि छैन। अब रिक्वेस्ट गरेर, एकदम पोलाइटली रिक्वेस्ट गरेर केही गर्न सक्यो भनेदेखि केही हुने भन्नाले हुन्छ होला, आशा गरौँ है। अब यही नै हो साथीहरू। अब हामी त्यहाँ पुगेपछि आज हामी यहाँ बस्छौँ, यहाँ बस्दैन थाहा छैन, त्यसपछि हामी घरमा चाहिँ रिटर्न हुनेछौँ है। सो हेर्दै गर्नु होला। फेरि पनि भन्न चाहेँ मैले चाहिँ यो न्युज रिपोर्टिङ चाहिँ होइन है साथीहरू, मेरो चाहिँ मेरो डेली लाइफ, त्यसपछि मुकबाङको भिडियोहरू आउँछ। फेरि एक्कासी मैले यस्तो भिडियो हालेपछि फेरि अलि दिनपछि त मेरो फेरि त्यही रेगुलर मुकबाङ नै आउने हो। फेरि त्यो तपाईँहरूलाई चाहिँ अलिकति सरप्राइज हुनसक्छ है। अहिले चाहिँ मैले यो मेरो डेली लाइफमा के भएको छ, अहिले म कहाँ छु भनेर यो ड्युरेसनमा चाहिँ यो एउटा न्युज पनि फ्लो गरेको, किनकि यो इम्पोर्टेन्ट छ। र यो न्युजबाट चाहिँ तपाईँहरूले जति सक्दो सेयर गर्नुभयो भने के के थाहा होइन, एउटा नेपालीबाट अर्को नेपालीमा पुग्दाखेरि चाहिँ अब विदेशमा भएको नेपालीसँग पुग्यो भनेदेखि पनि उहाँले देखेको छ भनेदेखि त उहाँले खबर गर्नु सक्नुहुन्छ होइन साथीहरू। सो अब आजको यो चाहिँ हिजोकै पार्ट थियो साथीहरू। अब आजको नेक्स्ट भ्लग चाहिँ म तपाईँहरूलाई बाहिर सेन्ट्रल चाइना देखाउने छु। अब यस्तो भयो, मेरो डेली लाइफमा के के भएको छ अथवा मेरो एक्स्ट्रा कुराहरू के केही देखाउँछु भनेर चाहिँ साथीहरू त्यो देखाउन सकिएन कि त्यो, किनकि एकातिर टेन्सन बोकिराखेको छ नि त साथीहरू, एउटा जिम्मेवारी बोकेर आएको हो नि त। म त यहाँ रमाइलो गर्न भ्लग गर्न भनेर आएको त होइन होइन। फेरि सोच्नु होला कि ए यो मधुले भर्खरै स्टार्ट गरेको, युट्युब स्टार्ट गरेको, ल यस्तो गर्नकै के भन्छ भिडियो बनाउनकै लागि हो भनेर चाहिँ होइन साथीहरू है। त्यस्तो भिडियो बनाउनकै लागि हो भनेदेखि त मैले त्यहाँ त्यत्रो गुम्दी पुम्दीमा यस्तो एरियामा यति राम्रो थियो कि साथीहरू, तपाईँको के भन्छ एकदम लोकल मार्केटहरू होइन, किनकि मेरो त मार्केट रिलेटेड पनि छ नि त, मैले त्यस्तो खालको भिडियोहरू पनि हाल्छु कि साथीहरू। त्यस्तो यस्तो राम्रो राम्रो मार्केटहरू थियो, मैले त्यहाँ भिडियो गरिनँ क्या साथीहरू। किन गरिनँ भन्दाखेरि किनकि मेरो त यहाँ अर्कै टेन्सन छ होइन, झोला बोकेर हिँडिराखेको छौँ हामी यहाँ कुहीँ कुहीँ कुहीँ, केही हुन्छ कि केही प्राप्त हुन्छ कि केही हुन्छ कि भनेर साथीहरू। सो ल आजलाई यति नै हो साथीहरू। फेरि अर्को नयाँ भ्लगमा नयाँ कुरा लिएर है, नयाँ न्युज लिएर फेरि आउने नै छु साथीहरू। सो बाई। ल साथीहरू, तपाईँहरूलाई म थोरै कुरा चाहिँ एड गर्न चाहेँ। यो मेरो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला साथीहरू, किनभने हाम्रो घरायसी समस्याको मेन यो स्टोरी, होल स्टोरी भनेको धेरै छ होइन, यसको रहस्य धेरै छ होइन। तपाईँहरूले चाहिँ मेरो यो बाहिर कुराहरू मात्रै हेरेर चाहिँ, मैले बोलेको दुई चारवटा शब्द मात्रै हेरेर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ के भन्छ त्यो कुरालाई चाहिँ एनालाइज गरेर चाहिँ क्रिटिसाइज गरेर चाहिँ कमेन्ट नगरिदिनु होला है। किनकि यसको वास्तविकता भनेको हामीलाई नै थाहा छ कि साथीहरू, हाम्रो घर परिवारलाई नै थाहा छ होइन, तपाईँहरूलाई थाहा छैन। किनकि अब तपाईँहरूको घर परिवारको कुरा त हामीलाई थाहा हुँदैन नि त, हो त्यस्तै हो। यसको मेन कुरा त यति लङ स्टोरी छ कि साथीहरू, यति लामो छ कि सुरुदेखि नै भन्यो भनेदेखि त भित्रभित्र त अझै केही कुरा भन्न मिल्दैन क्या साथीहरू, बुझ्नुभयो नि, खोलेर भन्न पनि मिल्दैन है। अब तर वास्तवमा चाहिँ के के भएको थियो, के कस्तो भएको थियो, के के गर्नुभएको थियो होइन, सबै व्यवहारहरू हुन्छ नि, हो त्यो कुरा चाहिँ खोल्न मिल्दैन क्या साथीहरू यसमा, बुझ्नुभयो नि तपाईँहरूले। त्यसैले यो वास्तविकता थाहा छैन होइन, त्यसैले यत्तिकै मेरो भिडियोलाई चाहिँ यत्तिकै हेरेर जज गरेर चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु साथीहरू है। तर एउटा पोजिटिभ हिसाबले चाहिँ मेरो जेठाजु चाहिँ सही सलामत होइन जिउँदै पाइदियोस् भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला भनेर फेरि पनि अनुरोध गर्न चाहेँ साथीहरू।
अहिले हामी जाँदैछौँ हाम्रो कामको लागि। पहिला चाहिँ हामी यता न्युज रिपोर्टरतिर जान्छौँ साथीहरू। यता चाहिँ हामीले केही डिटेलहरू चाहिँ के अरे न्युजमा चाहिँ राखिदिनको लागि रिक्वेस्ट गर्छौँ। यता हामीले एउटा पाएको छ र आज हामी गरेर सकेसम्म हाम्रो काम आज हामी सकेर मात्रै फर्किनेछौँ साथीहरू, हेर्दै गर्नु होला है त।
यस्तो छ साथीहरू, चेन्नईको
खोज्दैछौँ, यो न्युज रिपोर्टरको अफिस हामी खोज्दैछौँ, हेर्दै गर्नु होला।
साथीहरू, अहिले हामी छौँ चेन्नईको इन्टरनेसनल एयरपोर्टमा। हामीले अघि रहेको कामहरू जे जति थियो गऱ्यौँ, त्यसपछि त्यसको आउटपुटहरू राम्रो त ल्याउन सकेनौँ, तर अलिअलि इन्फर्मेसनहरू कलेक्ट गरेर आइसक्यौँ। अहिले चाहिँ हामी चेन्नईको इन्टरनेसनल एयरपोर्टमा छौँ र यसपछि हामी दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा गएर त्यसपछि नेपाल हुँदै आउनेछौँ साथीहरू। हामी चाहिँ यहाँ लगभग धेरै दिन नै बस्यौँ साथीहरू। तपाईँहरूलाई म अर्को भिडियो पनि बनाउने छु, त्यसमा के अरे त्यो जेलको कुराहरू अनि त्यो लिएर त्यस मिडियाहरूमा के कसो भयो भनेर अर्को भिडियो म बनाउने छु साथीहरू। मलाई फलो गरिराख्नु होला है त।
गाइज, अहिले हामी इन्दिरा गान्धी एयरपोर्टमा आइसक्यौँ। अहिले हामी इन्टरनेसनल ट्रान्सफरको यो एरियामा, यो ड्युटी फ्री चाहिँ थोरै सामान किन्यौँ अनि त्यसपछि अब लाग्ने हो। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। हाम्रो फ्लाइट छ रातिको 9:30 बजे रहेको छ साथीहरू। हामी चाहिँ काठमाडौँ त्यस्तै 11, 11:30तिर पुगिन्छ होला। ल हेर्नुहोस् है, अन्त ड्युटी फ्री यस्तो छ साथीहरू। एकदमै सामानहरू महँगो महँगो, राम्रो पाउँछ तर महँगो हुन्छ साथीहरू। अँध्यारो भइसक्यो रहेछ ऊ बाहिर त। ल हामी आएको पनि एक हप्ता, लगभग एक हप्ता भयो साथीहरू। अब चाहिँ हामी भोलि मात्रै, भोलि भन्नाले पुग्न त आजै पुग्छौँ।
सो गाइज, आजलाई यति नै, फेरि अर्को भ्लगमा भेट हुने नै छौँ। See you, bye bye everyone.